हजुरको परिचय बताइदिनु पर्यो।
हजुर नमस्कार, हजुरलाई धेरै धन्यवाद। मेरो नाम मञ्जु बस्नेत, घर मेरो कैलाली जिल्ला धनगढीमा पर्छ। अनि म चाहिँ मेरो बाबु छोरी एउटा छ होइन, 11मा हिँडिरहेछ। ऊ चाहिँ छोरा 7 वर्षको भयो। बाबुमा चाहिँ अटिजम प्लस आँखाको समस्या छ।
जस्तो उहाँ अटिजम भएको कसरी थाहा भयो हजुरलाई? कति वर्षको हुँदाखेरि?
सुरुमा त अटिजम भन्ने कुरो नै हामीलाई थाहा भएन होइन। बाबुलाई खालि आँखाको समस्या भन्यो। 6 महिना हुँदाखेरि चाहिँ बाबुले आँखा नदेख्ने भन्ने कुरो चाहिँ हामीलाई पुरा डिटेलमा थाहा भयो। अनि त्यही आँखाकै समस्याकै लिएर अब फेरि गाउँघरमा कस्तो भयो भने अब यो बच्चा एकदम उफ्रिराख्ने, चिच्याइराख्ने अनि घुमिराख्ने हुँदाखेरि चाहिँ यसलाई चाहिँ एकदम जङ्गली लाग्यो। यसलाई चाहिँ अब धामीलाई देखाउनुपर्छ, घरमा पूजा लगाउनुपर्छ, तीर्थव्रत गर्नुपर्छ भन्ने कुराहरू भयो गाउँघरमा है। हाम्रो त्यो समाज त्यस्तै छ। अनि त्यही कुरामा लाग्यो। बाबुलाई आँखाको उपचारको लागि चाहिँ हामी पटक पटक तिलगङ्गामा आयौँ, आँखाकै उपचार मात्रै गऱ्यौँ। अनि आँखाकै उपचारको लागि पनि बाबु 2.5-3 वर्षको भएपछि दिल्लीमा पनि लग्यौँ एम्स हस्पिटलमा। उहाँ पनि 3 पटकसम्म लग्यौँ। त्यतिखेरसम्म 2.5-3 वर्षको हुँदैसम्म हामीलाई बाबुमा अटिजम भन्ने कुरो थाहा भएन। जब बाबु 4 वर्षको भयो त्यसपछि फेरि पनि काठमाडौँमा आइयो, बिपी केन्द्रमा पनि बस्यौँ हामी। अनि त्यसबाट चाहिँ अब यता एकजना नानीले नै तपाईँको बच्चामा अटिजम पो हो कि एकचोटि देखाउनुहोस् लगेर अटिजम गौरीधाम निवारण केन्द्रमा भन्नुभयो। अनि त्यसपछि हामी यहाँ आयौँ। यहाँ आएपछि डायग्नोसिस गर्नुभयो। अनि
कहिले आउनुभयो अब हजुर यो अटिजम केयर नेपालमा?
आज अब बाबु 7मा लाग्यो भने चाहिँ बाबु 4 वर्षको हुँदाखेरि आइएको थियो,
अनि कति वर्ष भयो यहाँ आउनुभएको?
3 वर्ष अगाडि होइन, 3 वर्ष।
3 वर्ष अगाडि आउनुभयो। त्योभन्दा अगाडि चाहिँ बिपी केन्द्रमा राख्नुभयो हजुरले?
त्योभन्दा अगाडि बिपी केन्द्रमा आँखाको समस्या भनेर 6 महिनासम्म बाबुलाई लाने ल्याउने गरियो बिपी केन्द्रमा। अनि त्यसपछि अनि आँखाको पनि समस्या रहेछ बाबुलाई होइन, समस्या भन्ने कुरो मात्रै भयो नि त हामीलाई।
बाबु आऊ यहाँ।
अनि जब बाबुलाई अटिजम भन्ने कुरो भइसकेपछि यहाँ अनि अब फेरि पनि यति धेरै डिटेलमा थाहा भएन कि हामीलाई अटिजम भन्ने, अब केही पनि होइन होला, यति साह्रो गाह्रो होला भन्ने सोचाइ नै भएन जीवनमा।
कस्तो भएर बाबु?
यस्तो चाहिँ अप्ठ्यारो, यस्तो चाहिँ चुनौतीहरू आउला हाम्रो जीवनमा, यस्तो परिवर्तन होला भन्ने सोचाइ नै भएन। अनि बाबुलाई डायग्नोसिस गरियो। अब त्यही त हो नि, घरमा पनि गर्नै पर्ने, अब छोरी पनि थिए होइन, घर ताला लाएर आएको थियो त्यतिखेर। अनि फेरि घरै गइयो, घर गइयो र 3 वर्ष बस्यो। अनि भएन, धेरै नै बाबुले दुःख दिन थाल्यो।
छोरी चाहिँ यो नै हो?
हजुर छोरी, हजुर ऊ चाहिँ छोरी हो मेरो, ऊ चाहिँ अहिले 4 क्लासमा पढ्दैछ।
यो चाहिँ छोरी।
अनि धेरै नै गाह्रो भयो होइन, धेरै नै गाह्रो भयो।
मलाई छेक्यौ नि त नानु।
अनि त्यसपछि फेरि पनि अब अहिले चाहिँ अटिजम केयर भएको तालिम दिँदैछु म।
त्यो छोरीमा त समस्या छैन।
छैन छैन, छोरीमा समस्या छैन, अब राम्रो छ छोरीमा त।
जस्तो जुन बाबुले जुन आँखाको उपचारहरू पनि गराउनु पठाइदिनु गाह्रो भयो।
अनु
जुन छोरालाई आँखाको उपचारहरू गराउनु भएन, अहिले आँखामा कतिको सुधार आएको छ उहाँलाई हेर्नलाई?
आँखामा सुधार भन्ने कुरो यस्तो हुन्छ, अब बाबु बोल्दैन, बाबुले बोल्दैन, बाबुले मैले यति देखेँ भन्ने कुरो गर्दैन।
बोल्न नि सक्नुहुन्न
अनि अब डक्टरले अब बेहोस गरेर हेर्नुहुन्छ, अटिजम भएको कारणले गर्दाखेरि बाबुले आँखा पनि चेक गर्न दिँदैन।
भनेपछि तपाईँको बच्चामा आँखा देख्नुहुन्न, बोल्न सक्नुहुन्न, अटिजम छ।
मेरो बाबुमा अब आँखा पनि बाबुले देख्दो रहेन रहेछ होइन। अब मलाई चाहिँ बाबुले देख्छ कि भन्ने लागेको थियो, तर डक्टरबाट प्रुभ भयो आँखा पनि नदेख्ने रहेछ। अनि अटिजम पनि
होइन, नरुनु।
बोल्न पनि सक्दैन बाबु। अनि यसो हेरेँ मैले अटिजम, अब अटिजम मात्रै हुँदाखेरि चित्रद्वारा पनि काम हुन्छ, तर मेरो बाबुमा चाहिँ चित्रले पनि काम गर्दैन। दुःख लागिरहेको छ।
यस्तो भइसकेपछि तपाईँले यहाँ अटिजममा आएर तालिम दिनुभएको छ, अब उसलाई चाहिँ यहाँ सिकाइने जुन तालिमहरूलाई चाहिँ कसरी गराउनुहुन्छ त?
गाह्रो चाहिँ धेरै नै गाह्रो रहेछ होइन, गराउनु पर्ने गर्नुपर्ने धेरै नै कुरा रहेछ। अब एकजनाले मात्रै पनि गरेर हुँदो रहेछ। यसको लागि चाहिँ अब परिवारदेखि लिएर समाजदेखि लिएर सरकार सबैले यसमा चाहिँ ध्यान दिनु पर्दो रहेछ। एक्लै समाजले गर्न सकिँदो रहेन रहेछ।
जस्तो तपाईँको बाबुमा अटिजम अथवा आँखा नदेख्ने अपाङ्गता सबै भइसके पछाडि तपाईँले सामाजिक रूपमा कस्ता खालको चुनौतीहरू भोग्नुभयो, तपाईँलाई भन्न मिल्नेसम्मको भन्नुहोला, फेरि यो अनुरोध गर्दछु।
हजुर। अरे सामाजिक रूपमा भन्नुपर्दा चाहिँ अब पाइलै पछि समस्या छ। अब बाबुलाई यही अटिजम केयर तालिम केन्द्रमा ल्याउनु पनि गाडीमा हिँड्नुपर्छ। गाडीमा हिँड्दाखेरि पनि अब सबैलाई अटिजम भन्ने थाहा छैन। बाबुले अब गाडीमा बसेका अब कोही दिदीबहिनीलाई यसो भेट्यो भने कपाल पनि तानिदिन्छ, चिमटी पनि दिन्छ। अब कुनै बच्चाहरूले हातमा खानेकुरा समातेको छ भने त्यो पनि उसले च्याप्प समातेर तान्छ। अनि अब कसैको उसले अब जे होस् अर्का कसैको गोजीमै हात हालिदिन्छ। त्यतिखेर अब धेरै नै समस्या हुन्छ। बाबुलाई समात्दा समात्दै पनि कतिखेर कतिखेर अब मेरो पनि त्यति नजर नपुग्दाखेरि त्यहाँनिर समस्या आइहाल्छ। मान्छेले कस्तो आमाले नसिकाएको, कस्तो बच्चा हो यो भन्ने खालको गाली गलोज पनि सुनिन्छ होइन। अनि पाइलै पछि समस्या छ हरेक ठाउँमा।
घर परिवारको साथ सहयोग कतिको छ भन्नु?
घर परिवारको साथ सहयोग छ नै भन्नुपर्छ। अब मेरो बच्चामा भयो, अब सबै आफ्नो गरी खानु भएको छ। अब सबैले मेरै बच्चाको लागि त गरेर साध्य हुँदैन। सबैलाई टेन्सन छ, पिर छ, अब यस्तो बच्चा भयो, यसलाई कसरी गर्ने होला, यो के होला भन्ने खालको चाहिँ अब फेरि बुझाइ छैन होइन। अब अटिजम यो हो भन्ने कुरा चाहिँ अब घर परिवार गाउँ समाज कसैलाई पनि त्यति धेरै थाहा नहुँदाखेरि यो चाहिँ कस्तो अनौठो, यो कस्तो खालको, यसले चाहिँ जीवनमा केही पनि गर्न सक्दैन, यो के को, यो पापको भोगाई, यो के कर्म गरेको थियो र आज यस्तो फल पाउनु पर्यो यिनीहरूले भन्ने खालको चाहिँ हुन्छ त्यो।
त्यस्तै गरेर यो जुन अटिजम प्लस अब आँखा पनि नदेख्ने समस्या भइसके पछाडि अब उसलाई शिक्षाको लागि चाहिँ कुनै त्यस्तो पहलहरू भएको छ?
हजुर। शिक्षाको लागि चाहिँ अब शिक्षा दिने सबै कुरो दिने नै आमा अथवा अभिभावकै हुँदो रहेछ होइन। यहाँ आएर तालिम गरियो, बुझियो, अरू नानी बाबुहरूलाई पनि हेरियो। यसका लागि चाहिँ हामी परिवारै लाग्नु पर्दो रहेछ। सरकारबाट त्यस्तो खालको स्कुलहरू यिनीहरूले पढ्ने त्यस्तो सजिलो खालको तरिकै रहेन रहेछ, यिनीहरूको तरिकै फरक किसिमको रहेछ होइन। अब छँदै छैन। अब नेपालमा यही एउटा गैरीधारा त्यो तालिम सेन्टर छ, यसलाई चाहिँ अब autism Nepal care society यो मात्रै एउटा छ, समाज छ।
Autism care Nepal Samaj, autism care Nepal Samaj भन्नु न,
अब उहाँहरूले अटिजम केयर नेपाल समाज होइन, उहाँहरूले चाहिँ हामीहरूलाई यसरी तालिम दिएर यस सम्बन्धी ज्ञान दिनुभएको छ।
नेपाल समाज।
उहाँहरूलाई पनि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने
त्यस्तै गरेर
अटिजमै भन्ने कुरो थाहा थिएन होइन। अब अहिले आएर यहाँका नानी बाबु देखियो, भोगियो, उहाँ म्यामहरू पनि उहाँहरू पनि बच्चा छ होइन। त्यो भएर अलिकति आत्मबल बढेको छ।
तर अरूको भन्दा त तपाईँको समस्या धेरै जटिल छ नि,
मलाई धेरै नै समस्या छ। मलाई कस्तो चाहिँ समस्या छ भने नि,
किन भन्दा बाबुले आँखा पनि नदेख्दाखेरि चाहिँ गाह्रो भयो।
मलाई यति समस्या छ कि अब मलाई भन्दा पनि म व्यक्त गर्न सक्दिनँ क्या। अब सन्तान भयो होइन, अब बच्चालाई कहीँ लिएर जानु पर्यो, जस्तो यही हाम्रो यही अटिजम केयरमा पनि मैले तालिम पाएँ, तर मेरो बाबुको लागि त्यस्तो खालको कार्यक्रम छैन। किनभने यहाँ हाम्रो जति पनि बाबुहरू छन् आँखा देख्ने छन् होइन, अब मेरो चाहिँ आँखा पनि नदेख्ने छ। अनि आँखा पनि नदेख्ने हुँदाखेरि छैन क्या, यहाँ पनि त्यो खालको नै छैन। अनि अब अन्त पनि काहीँ बाबुलाई एडमिसन गराउँ, पढाउँ होइन, जे होस् बाबुलाई राखौँ 2-4 घन्टा राखेर म अलिकति फ्री हुँ भन्दाखेरि त्यो खालको ठाउँै छैन क्या मेरो लागि।
तपाईँले पैसा तिरेर पनि म बाबुलाई त्यहाँ राख्छु भन्दा नि पाउनु।
म पाउँदिनँ ठाउँ, पाउँदिनँ, त्यो ठाउँै पाउँदिनँ। किनभने त्यस्तो खालको कार्यक्रमै आएको छैन हाम्रो नेपालमा भनौँ न। मलाई त धेरै नै समस्या छ।
अनि हजुरको घरको आर्थिक अवस्था चाहिँ कस्तो छ?
अब आर्थिक अवस्था पनि अब घरमा उहीँ आफ्नै ठाउँमा हुँदा त त्यस्तो खान लाउन दुःख होइन होइन, आफ्नो घर छ, सबै कुरा छ, ठिकै छ भन्छु म आफ्नो ठाउँमा चाहिँ। अब यहाँ काठमाडौँ आएर बसेपछि चाहिँ धेरै नै दुःख छ। एउटा कोठामा बसेको छ, बाबुले हरेक सामानहरू फालिदिन्छ, केही कुरो राख्दैन, गाह्रो छ। अब आर्थिक रूपमा चाहिँ गाह्रो छ, आर्थिकले पनि समस्या भएको छ। किनभने यिनीहरूको जे कुरा पनि थेरापीको हिसाबले सामानहरू किन्नुपर्छ होइन, अब महँगो छ एउटै सामान।
कसरी चलाउनु भएको छ त अब यहाँ काठमाडौँ बसी? तपाईँ अहिले कतिजना, 3जना हुनुहुन्छ?
अहिले 4जना भनौँ न, उसको बाबा अनि छोरी, बाबा पनि यहीँ हुनुहुन्छ।
बाबा नि यहीँ हुनुहुन्छ?
अब
बाबाले के गर्नुहुन्छ?
बाबाको पनि त्यस्तो खासै जागिर त छैन। म चाहिँ बरु मेरो चाहिँ एउटा टिचिङ पेसा थियो होइन। अब यही बाबुको लागि राजीनामा दिएको चाहिँ छैन।
तपाईँले त्यो पनि छोड्नुभयो है? कहिले कहिले गरेको भन्नु त, थोरै त्यसको बारेमा भन्नु।
मैले टिचिङ अब छोड्न छोडेको छैन।
कहाँ गर्नुहुन्थ्यो टिचिङ सबै भन्नु।
म उहीँ आफ्नै धनगढीमा प्राविमा प्रावि राहत टिचर हो होइन। मैले टिचिङ चाहिँ छोडेको छैन। टिचिङमा मलाई मेरो समाज भनौँ होइन, मेरो स्टाफ साथीहरू, मेरो त्यो स्कुलको व्यवस्थापन समिति, सबै अभिभावक, मेरा विद्यार्थी सबैले मलाई सहयोग गर्नुभएको छ, मलाई बुझ्नुभएको छ, उहाँहरूले मलाई टाइम दिनुभएको छ। अब चाहिँ मैले मेरो टाइम सिद्धिन लागेको छ। म यो तालिम लिएर अनि त्यसपछि फेरि पनि मैले अर्को टर्न पनि लिने मैले विचार गरेको छु होइन। र अनि उहाँको पनि धेरै नै समस्या यस्ता खालका छन्। कतिपय बच्चाहरू घरमै गर्छु भन्ने खालको हिम्मत बटुल्दैछु। र अब अहिले मैले टिचिङ राजीनामा दिएको